फरक नजर र हेराई सालोक्यका, भित्री गहिराईको उत्खनन सालोक्यकै, सालोक्यको भोगाई, देखाई, ठम्याईको अलग्गै स्वाद। सूचना, समाचार र खबर प्रस्तुतिको फरक धार, खोजी पत्रकारिताको अलग्गै प्रयोग। नेपालको पहिलो ब्लग my संसार अनि पहिलो ब्लगर सालोक्य। सालोक्यको ब्लगिङको अर्को स्वरूप अब अरनिको टेलिभिजनमा, जस्ताको त्यस्तै माई संसार टेलिभिजनमा पनि। सालोक्य संसार, माई संसार।
समृद्धिका लागि सरकारले खोज्यो परमाणु र अन्तरिक्ष विज्ञान प्रविधिका विज्ञ। 3 महिना भयो, निवेदनै परेन। यो सरकारको नारा समृद्ध नेपाल सुखी नेपाली हो भन्ने त तपाईहरूलाई थाहा नै होला नि। यो नाराबाट छिमेकी देशका प्रधानमन्त्री मोदी समेत प्रभावित छन्। उनले पटक पटक यो नारा आफ्नो भाषणमा उल्लेख गरे, नेपाल आएका बेला अनि उतै दिल्लीमा हुँदा पनि। समृद्धि हासिल गर्ने सरकारले विभिन्न क्षेत्रका विषयगत विज्ञहरू राखेर राष्ट्रिय सल्लाहकार समिति बनाएको छ। यसमा 4वटा प्रविधिमा विज्ञ सदस्यहरू आवश्यक परेको सरकारले गोरखापत्रमा सूचना छापेर आवेदन दिन आऊ है भनेर आह्वान पनि गर्यो। विषयहरू छन् जैविक प्रविधि, परमाणु विज्ञान प्रविधि, अन्तरिक्ष विज्ञान प्रविधि र सूक्ष्म विज्ञान प्रविधि। परमाणु विज्ञान प्रविधि र अन्तरिक्ष विज्ञान प्रविधिका विज्ञहरू चाहिँ नेपालमा सुन्दै अचम्म लाग्ने रहेछ। सूचना अनुसार यी सबै समितिमा नेपाल सरकारले विज्ञ सदस्य मनोनित गरिसकेका रहेछन्। उनीहरूको पदावधि 3 वर्ष तोकिएकोमा समय सकिएको रहेछ। को कसलाई नियुक्ति गरिएको थियो कुन्नी? अहिले भने सरकारले खुल्ला रूपमा निवेदन दिन आह्वानै पो गरेछ। तर गएको फागुन महिनादेखि निवेदनका लागि आह्वान गरे पनि कसैको नपरेकाले त होला सरकार सूचना छापेको छापै छ यतिखेर। हेर्नुहोस्, जेठ 11 गतेको सूचना। यो चाहिँ वैशाखमा प्रकाशित सूचना। यसमा 30 दिनभित्र अर्थात् जेठ 7 गतेसम्म आवेदन दिन भनिएको थियो, तर कसैको परेन। त्यसभन्दा अगाडि गएको फागुनमा प्रकाशित सूचना हेर्नुहोस् यो। यसमा चैत 15सम्म आवेदन दिन भनिएको थियो, तर यसमा पनि कसैको परेन। डिस्क्लेमर, यो सूचना चाहिँ यहाँ निःशुल्क छापेको हो है। सरकारले जति विज्ञापन दिँदा पनि विज्ञहरूले आवेदन नदिएको भएर यसो ब्लग पढेर स्वदेश वा विदेशका कसैले आवेदन दिइहाल्लान् कि भनेर माई संसारमा फेरि छापेको हो। सरकारको विज्ञ भएको भनेर बायोडेटामा लेख्न पाउनु पनि ठुलो कुरो होइन र कि कसो?
फरक नजर र हेराई सालोक्यका, भित्री गहिराईको उत्खनन सालोक्यकै, सालोक्यको भोगाई, देखाई, ठम्याईको अलग्गै स्वाद। सूचना, समाचार र खबर प्रस्तुतिको फरक धार, खोजी पत्रकारिताको अलग्गै प्रयोग। नेपालको पहिलो ब्लग my संसार अनि पहिलो ब्लगर सालोक्य। सालोक्यको ब्लगिङको अर्को स्वरूप अब अरनिको टेलिभिजनमा, जस्ताको त्यस्तै माई संसार टेलिभिजनमा पनि। सालोक्य संसार, माई संसार।